अहिले धेरै साथीहरूले यी बारेमा अध्ययन गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। राज्यको तिनवटा अङ्ग हुन्छ, त्यसमा चौथो अङ्ग भने के भन्ने मलाई अचम्म लाग्थ्यो। तर वास्तवमा यी तिनवटा अङ्गभन्दा महत्त्वपूर्ण अङ्ग यो पत्रकारिता क्षेत्र रहेछ। तपाईँहरूले नै यी तिनवटा अङ्गलाई नेतृत्व गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ। र अहिले पछिल्लो पटक जुन खालको विकृति र विसङ्गति भित्रिएको छ, त्यसमा चाहिँ मलाई वास्तवमा दुःखै लागेको छ। मैले आफैले जोडेँ, अहिले म अस्वस्थ त होइन, मेरो अलिकति केही प्रब्लम छ। मलाई के लाग्यो भने किन दिल्ली बाहिरतिर गएर उपचार गर्ने, यहीँ वीर अस्पतालमा गएर उपचार गरौँ भन्दै गर्दा वीर अस्पतालमा मैले उपचार गरेँ। त्यसको खर्च संसद मार्फत नेपाल सरकारले तिर्दिनेछ, 42,000को खर्च निस्क्यो, वीर अस्पतालमा उपचार गरेँ। अब त्यसैलाई पोजिटिभली लिँदा पनि हुन्थ्यो। हुन त म मान्य हुने बित्तिकै अरबपतिको सूचीमा रहेछु म, थाहा छैन मलाई, पत्रकार साथीहरूले मलाई अरबपति बनाइदिनु भयो, अरबपतिको सूचीमा थिएँ। र एउटा कार्यक्रम साथीहरूले पनि हेर्नुभयो, अरबौँपति फलानुलाई करोडौँ खर्च गरेर हराउने मान्छेले राज्यको 42,000 पनि छोडेन भन्ने समाचार पनि मैले लेखेँ। अब त्यही समाचारलाई पोजिटिभ बनाइदियो भने अरबपति जतिको मान्छे नेपाल सरकारको वीर अस्पतालमा गएर आफ्नो उपचार गराउनु भयो र उहाँबाट केही प्रेरणा लिउँ भन्ने यही दुईवटा समाचार बन्न सक्छ कि अब यसलाई तपाईँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ मलाई थाहा छैन। त्यस कारणले पत्रकारिता क्षेत्रले तपाईँहरूले नै नेतृत्व गर्ने हो कि वास्तवमा। अहिले यसो हेर्छु, अघि बिहान पनि हामी पनि छौँ र अरू पनि छन्, हामी पनि एउटा राजनीतिक क्षेत्रमा छौँ। यही अहिले यी साथीहरूको कुरा सुन्दै गर्दै गर्दा छाता सङ्गठन छ, छाता सङ्गठन अन्तर्गत अरू धेरै छाती हामीले के भन्छौँ मलाई थाहा छैन, छाताको डाँडी भन्छौँ हामी, छाता पनि त्यसैले छाता बन्दैन। त्यस कारण यी सबै छन्। अन्ततोगत्वा के छ नि, छाता सङ्गठनको रूपमा पछिल्लो पटक साथीहरूले चुनाव भन्नुभयो, मलाई चुनाव भए जस्तो लाग्दैन, पत्रकार महासङ्घको अधिवेशन भए जस्तो लाग्यो मलाई। र पत्रकारले नै अब चुनाव मार्फत सुन्दरजी जित्नुभयो भनेदेखि पत्रकार महासङ्घको अधिवेशन भयो, सम्पन्न भयो। अधिवेशन मार्फत हामी सबै खालका साथीहरू त्यहाँ समावेश भयौँ, हाम्रा नीति कार्यक्रमहरू आयो। भक्तपुरमा हामीले यो पत्रकार महासङ्घलाई यो ढङ्गले अगाडि बढाउने निर्णय ल्यायौँ। त्यस अन्तर्गत निर्वाचन प्रक्रिया भयो। निर्वाचन प्रक्रियाबाट सुन्दर शिल्पकारको नेतृत्वमा भक्तपुर पत्रकार महासङ्घ अगाडि बढ्यो भन्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले पनि यसो हेर्छु, धेरै पत्रकार साथीहरूले सभासद भन्नुहुन्छ, मलाई लाग्छ म सभासद होइन जस्तो लाग्छ। म प्रतिनिधि सभाको सदस्य मात्रै हुँ। प्रतिनिधि सभाको सदस्यको काम, कर्तव्य, अधिकार मलाई राम्रोसँग थाहा छ। तर माननीय हरायो, माननीय देखिएन पत्रकार साथीहरूलाई। यहीँ आएँ, त्यही भएर म अहिले अस्वस्थ भएर पनि यहीँ छु। माननीयले विकास भएन भनेर केही पत्रकार साथीहरूले भन्नुभयो, ती पत्रकारलाई भने टेप लिनुहोस् र बाटो नाप्न जाउँ न त, कुन माननीयको पालामा कति बाटो बन्यो, म भर्खर मान्य भयो, अहिले पिच नापौँ भन्दै गर्दा धेरै पत्रकार साथीहरू भाग्नु। त्यस कारणले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा र वास्तवमा पेसागत हकहितको सवालमा तपाईँहरू सधैँ पोजिटिभ हुनुहोला। पोजिटिभ हुँदै गर्दा जसले जे भन्यो त्यही कुरा पनि आउँछ। म काङ्ग्रेसको सभापति पनि छु, तर अहिले म यहाँ काङ्ग्रेसको सभापतिको रूपमा यहाँ प्रस्तुत भइरहेको छु। मलाई थाहा छ काङ्ग्रेसको सभापति अन्तर्गत प्रेस युनियन छ, प्रेस युनियनको सभापति चाहिँ यहीँ हुनुहुन्छ। अस्तिको अधिवेशनले के गर्ने भन्नुभयो, अब गठबन्धन भयो, गठबन्धन अन्तर्गत मेरा केही आफ्ना कुराहरू थियो होला। व्यक्तिगत रूपमा म आफू पार्टीमा रहँदै गर्दा, माननीय हुँदै गर्दा व्यक्तिगत रूपमा म आफ्नो कुरा राख्न सक्ने परिस्थितिमा त थिएँ, तर केही विधि विधान र प्रक्रिया अन्तर्गत म आफू बाध्य हुन सक्छु। त्यस कारण यो प्रक्रिया अन्तर्गत एउटा प्रक्रियामा जाने बित्तिकै एउटा साथी रिसाइहाल्ने, एउटा निर्वाचित हुने साथी खुसी भइहाल्ने परिस्थिति छैन। एउटा हामी लोकतान्त्रिक प्रक्रिया र पद्धति अनुसार छौँ र हामीले नै बनाएको विधान अन्तर्गत हामीले अधिवेशन गरेका हौँ। र त्यो प्रक्रियामा सामेल हुँदै गर्दा मलाई के लागेको थियो भने अब भक्तपुर पत्रकार महासङ्घ एकै ठाउँमा रहँदैन कि जस्तो लागेको थियो। तर सबै जगतजी हुनुहुन्छ, सुन्दरजी हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ। त्यस कारणले यी सबै कुराहरूसँग आत्तिनुपर्ने परिस्थिति छैन। म हार्दिकताका साथ भक्तपुरमा क्रियाशील सबै पत्रकार साथीहरूलाई म हार्दिकताका साथ अनुरोध गर्छु। म प्रतिनिधि सभाको सदस्य पनि छु, मेरो पार्टीको नेतृत्वमा छु। म सम्पूर्ण रूपले पत्रकारिता, तपाईँहरूको व्यावसायिक पत्रकारिताको लागि म सम्पूर्ण रूपमा साथ र सहयोग गर्नेछु। यसको मतलब यो होइन कि दुर्लभ थापाले भनेको छ, गरेको छ, सायद दुर्लभ थापाले जे भन्यो त्यही कुरा गर्ने। मैले भन्दा धेरै अगाडिका साथीहरूले, जनप्रतिनिधि साथीहरूले काम गरिरहनु भएको परिस्थिति पनि छ र हामी आउँदै गर्दा हामीले पनि केही काम गरिरहेको परिस्थिति छ। देशको आर्थिक स्थितिको बारेमा सबै पत्रकार साथीहरूलाई जानकारी पनि छ। एक ताका त कस्तो भयो भने भक्तपुरको 5 तले मन्दिर पनि कसैले बनाइदिएको हो कि भनेर पत्रकार साथीहरूले 5 तले मन्दिर पनि बनाइदिनु भनेर लेखिदिनुहुन्थ्यो। पशुपति साथीको दरबार पनि बनाइदियो। मलाई चाहिँ के लाग्यो भने निर्वाचन लडिहालेँ, अब निर्वाचन लडेपछि धेरै विकास गर्नु पर्ला जस्तो लागेको थियो। भक्तपुर निर्वाचन लड्दै गर्दा प्रतिस्पर्धा थियो, विकास निर्माणको प्रक्रिया र विकास सिद्धिने कुरा। मलाई पनि के लाग्यो, ठिकै छ, त्यस्तै त्यस्तै लाग्यो। अब म निर्वाचन जितिहालेँ, भक्तपुरमा केही विकास गर्नु पर्दैन जस्तो लागेको थियो। तर यसो अहिले गाउँमा जाँदै गर्दा अहिले पछिल्लो पटक हामीले अभियान लिएर जाँदा केही लागेको छैन। र म पत्रकार साथीहरूलाई सोध्छु कि भक्तपुरको विकास सिधिएको हो योभन्दा अगाडिको निर्वाचनमा हो भने अब म आफ्नै मेरो मूल्य मान्यता म माने नै छु, मैले गर्नुपर्ने मैले मात्रै गरेर हुँदैन, मलाई थाहा छ। जुन प्रतिनिधि सभाको सदस्य छु म त्यही राज्यले दिएको, जनताले दिएको म्यान्डेट अनुसार काम गर्न तयार छु। तर के छ भने पछिल्लो पटक फलानु माननीय जनताले प्रतिनिधि जनताले पछुताउँदैछन्, के हामीले निर्वाचन जित्दै गर्दा जनता पछुताउँदैछन् कि कुनै धारको पत्रकारहरू पछुताउँछन्? मैले बुझेको छुइनँ। के तपाईँहरू पछुताइरहनु भएको छ कुनै धारको पत्रकारहरू, मित्रहरू? के मैले तपाईँहरूको व्यक्तिगत रूपमा केही विकास गरिदिनु पर्ने छ भने भन्नुहोला, होइन भने पत्रकारिताको एउटा मूल्य मान्यता पनि छ, एउटा धर्म पनि छ। त्यस कारणले गर्दा सिधा रूपमा तपाईँहरूले भनिदिनु पर्ने प्रतिनिधि सभाको सदस्यको काम के हो, प्रदेश सभाको काम के हो र स्थानीयको काम के हो। म यो आज 28औं स्थापना दिवसको उपलक्ष्यमा तपाईँहरूसँग यति मात्रै भन्छु। म कहीँ कतै बाटो बिराएको छ भने तपाईँहरूले भनिदिनु होला। हामीले पनि सहयोग गरेको, हामीले पनि साथ दिएको, हामी पनि लागेको अथवा एउटा राजनीतिक मूल्य मान्यताका साथ निर्वाचनमा सहभागी भएको दलको प्रतिनिधि सभाको सदस्यले गर्नुपर्ने काम के के हो? हामी निरन्तर रूपमा तपाईँहरूको साथमा छौँ, यहाँका जनताको साथमा छौँ, यहाँका सबै राजनीतिक दलका आदरणीय नेताहरूसँग साथसाथ अगाडि बढिरहेका छौँ। र त्यति मात्रै होइन, अहिले पछिल्लो पटक सबैभन्दा ठुलो दल र अर्को दोस्रो दल सरकारमा छ र राजनीतिक रूपमा विपक्षी दल र सबैभन्दा ठुलो दल मिल्न हुन्थेन र हामीले एउटा 7 बुँदे सम्झौता मार्फत अगाडि बढ्यौँ। संविधान संशोधन लगायतका कुराहरू लिएर जुन ढङ्गले हामी 7 बुँदे सम्झौता गरेर अगाडि बढ्यौँ त्यो ढङ्गले काम भएका छैन, हामीलाई पनि थाहा छ। तर के छ भने अब के यत्तिकै भरमा मुलुक चल्न सक्छ त? युवा पलायन भए, युवा हराए भन्दै गर्दा म सम्झिन सक्छु, मेरा बाजे बराजु मलाएको लाउरेमा गएको कुराहरू सम्झिन चाहन्छु। कि नेपालमा अहिले भर्खरै लोकतान्त्रिक गणतन्त्र आउने बित्तिकै युवा पलायन हुने अवस्था सिर्जना भएको छ? यो कहिलेदेखि भएको छ? के सधैँ नैराश्यताका कुरा मात्रै गर्ने, सधैँ देशमा केही मात्रै भएन भन्ने कुरा? हुन त म माने भएको कारणले म सन्तुष्ट छु भन्ने तपाईँहरूलाई लागेको छ। जुन दिन म जनप्रतिनिधिको रूपमा यहाँ निर्वाचित भएँ त्यो बेलादेखि मलाई केही बाधा र अडचनहरू छ। म स्वतन्त्र रूपले हिँड्न पाउँदिनँ, म स्वतन्त्र रूपले खान पाउँदिनँ, म स्वतन्त्र रूपले बोल्न पाउँदिनँ। केही कुराहरूले बाँधिरहेको अवस्था, किनभने म जनप्रतिनिधि हो, त्यो पनि मलाई